कतै गुमेको छु सायद आफ्नै मन भित्र। म अझै चाहन्छु कोही होस् जसले म भित्रको मौनता सुन्न सकोस्, कोही होस् जसले मेरो आँखाको भाषा पढ्न सकोस् र भन्न सकोस्, तिमी एक्लै होइनौ। म धेरै एक्लो छु, आफ्नै मनको अँध्यारोमा गुम्सिएको, तर आज पनि आशा बाँचेको छ। म जान्दछु म अब उहीँ हुँ, थाकित अधुरो मौनता, तर आजको म सत्य हो, पीडा हो र अस्तित्व हो। मलाई अब फेरि कसैको चाहना छैन, तर आफ्नै आत्मासँग शान्ति चाहिन्छ। यात्रा यति चाँडै सकिँदैन, किनकि थाकेको आत्माको कथा अझै बाँकी छ। कसैले मसँग सोध्छ, तर जवाब दिने तागत कहाँ बाँकी छ र मसँग। कहिलेकाहीँ लाग्छ म कुनै पुरानो गीत हुँ जसलाई कसैले अब सुन्न रुचाउँदैन, केवल दिन बिताउँछ, बिना रमाइलो, बिना उद्देश्य जिउनुको अर्थ हराइसकेको छ। मैले आफैमा सम्हाल्न खोजेको चोट अब आत्मामा कालो दाग बनेर बस्छ। स्मृतिहरू तस्बिर होइन, त्यो त आत्मामा अडिएको घाउहरू हुन्। कसैले नदेख्ने घाउहरू जसको पीडा शब्दले भन्न सकिँदैन। रातहरू लामा लाग्दैनन् अब, किनकि म उनीसँग बोल्दिनँ, केवल हेर्छु। बिस्तारै आफैसँग शब्द पनि हराउँदैछन् र मौनता छु, आत्मा पनि मौनता। मनको पीडालाई उठाउन डराउँछु, किनकि उठ्ने बित्तिकै उसले फेरि रुने गर्छ। अरूकै खुसीको लागि म फेरि चुप लाग्न बाध्य भएको छु। कतै गहिरो मनको कुनामा आत्मा सुतेको छ, कहिले नउठ्ने गरी।